नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजन र आइएमए मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सदाभन्दा अलिकति फरक विषयवस्तु, फरक व्यक्तिको साथमा आज म उपस्थित भएको छु र विशेष गरी आज मेरो अतिथि हुनुहुन्छ छविलाल मगर। उहाँ खोटाङ जिल्लामा जन्मिनु भएको हो र खोटाङ जिल्लाको टेमामा जन्मिनु भएको र त्यहीँ बसोबास गर्दै आउनुभएका छविलाल मगर विगत केही वर्ष अगाडिदेखि मृगौला पीडित हुनुहुन्छ। सुरुमा उहाँलाई हस्पिटलमा सामान्य डायलिसिस गराएर ठिक हुन्छ भन्ने लागे तापनि अहिले पछिल्लो समयमा चाहिँ मृगौलालाई अथवा किडनी ट्रान्सप्लान्टै नगरी नहुने भएको डाक्टरले बताइरहेको हुँदाखेरि उहाँलाई अहिले आर्थिक अवस्था एकदम न्यून रहेको, उहाँको आर्थिक अवस्था जुटाउन नसकेको अवस्था र परिवारको खर्च धान्न पनि एकदम धौधौ परेको उहाँले हामीले बताइरहनु भएको छ। इन्कम आय स्रोतको कुनै बाटो नभएको उहाँलाई अहिले डायलिसिस गराउने खर्च पनि एकदम अभाव भइरहेको छ। हजुर, यो यसभन्दा अगाडि अधिक जानकारीका लागि म उहाँलाई यति बेला स्वागत गर्न चाहन्छु। छविलालजी, यहाँलाई स्वागत छ।
हजुर स्वागत, हजुर नमस्कार। हजुर
तपाईँ विगत केही वर्षदेखि मृगौला पीडित हुनुहुन्छ, डायलिसिस गराइरहनु भएको छ। अहिले पछिल्लो अवस्था के छ, अपडेट गराइदिनुहोस् न।
मेरो पहिला हेरी अलिकति फरक चाहिँ देखिन्छ, तर अब यो के गरेको नि नगरेको मलाई त केही जस्तो पनि लाग्दैन। अब हेर्नुहोस्, अब हप्तामा दुईपल्ट डायलिसिस गरिरहनुपर्छ। अब यो डायलिसिस गरेर मात्रै त केही पनि नहुँदो रहेछ। अब घर परिवारसँग भेटघाट केही पनि छैन। अब टेलिफोनको भरमा यसो गफ गफ भइरहेछ। अब हप्तामा दुईपटक डायलिसिस गरेर चाहिँ पत्ता केही नचल्ने जस्तो भएर मलाई चाहिँ अब भरिसक्दो यो किडनी फेर्नु पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि हस्पिटलले अहिले किडनी फेर्नै पर्ने, डायलिसिस चाहिँ हुँदैन भनेर राखिएको छ हस्पिटल।
तब डायलिसिस गरिरहनु भनेर भन्छ, तर यो डायलिसिस गरेको चाहिँ मलाई केही पनि लागेन कि।
तपाईँलाई मात्रै केही जस्तो नलागेको हो कि या डक्टरले पनि यो डायलिसिसले हुँदैन, यो चाहिँ टेम्पोरेरी हो, रोकथामको लागि मात्रै हो भन्नुभएको छ?
डक्टरले चाहिँ अब डायलिसिस गरेर हर्नु भन्यो भने किडनी फेर्दा राम्रो हुन्छ भनेर भन्नुभएको छ। अनि त्यही भएर मलाई चाहिँ अब फेर्नु नै पाएँ, घर जानु पाइन्थ्यो होला जस्तो एउटा लाग्छ होइन। अब डायलिसिस गरेर मात्रै त यहीँ बसिरहनुपर्छ। अब यहाँ पनि अहिले त यहाँ छोरी ज्वाइँहरू हुनुहुन्छ र म यहाँ यसो बस्नलाई यसो केही राहत पाइरहेको छु। अब छोरी ज्वाइँ पनि घर जानुपर्छ। घर गयो भने म कहाँ बस्नु, कसरी बस्नु, के गरेर बस्नु, यो मलाई एकदम दुःख समस्या छ हेर्नुहोस्। हजुर
तपाईँलाई अरू दुख्ने अथवा पोल्ने अथवा अरू कुनै केही समस्या, साइड इफेक्ट छ कि छैन यो किडनीको समस्याले गर्दाखेरि चाहिँ?
मलाई दुख्ने चाहिँ केही पनि छैन, दुखेको छैन अहिलेसम्म। अब हुनु त अलिक पहिलाभन्दा राम्रो पनि भएको जस्तो मलाई महसुस हुन्छ। अब अस्ति चाहिँ अलिक हिँड्नलाई गाह्रो हुन्थ्यो, अहिले चाहिँ यसो आधा घन्टा जस्तो चाहिँ यसो वरिपरि घुम्नु सक्छु चाहिँ। हजुर
हजुर, भनेपछि पहिलाभन्दा अलिकति राम्रो भएको, तपाईँलाई कम्फर्ट भइरहेछ अहिले चाहिँ?
हजुर अलिक राम्रो चाहिँ भएको जस्तो लाग्छ। तर अब यो खै के गर्नु र, अब घर जानु नपाइने रहेछ, त्यही दुःख लाग्छ मलाई। अब के अरे एम्बुलेन्सलाई तिर्ने पैसा पनि थिएन मसँग होइन। अनि त्यो दिन चाहिँ माथि बस पार्कमा निस्केर टिकट काटेँ बसको, अनि भोलिपल्ट बिहान बसमा आएँ हजुर म। अनि आएर यहाँ 4 बजीतिर ओर्लिएँ चाबेलमा। अनि छोरीहरू लिन गएको रहेछ। अनि त्यहाँदेखि म लट्ठी टेकेर आएँ।
तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने अथवा सहयोगी मनहरूले तपाईँले सम्पर्क गर्नु परेको खण्डमा चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने?
मैले एकाउन्ट खोलेको छु। त्यो एकाउन्ट चाहिँ त्यहाँ अब मेरो नानी मैया छोरीले चाहिँ त्यहाँ अब यस्तो मिडियाहरूमा के केमा अपडेट गराउँछु भनेर भनेको थियो, गराइसक्यो पनि होला यतिखेर। एकाउन्ट नम्बर खोलिसकेको छु मैले, हेर्नुहोस्। हजुर
हजुर,
फोन नम्बर चाहिँ मेरो 9869050418, 986905।
50 418 छ है मेरो फोन नम्बर चाहिँ।
हजुर, आयो भने चाहिँ यो नम्बरमा सम्पर्क गर्दाखेरि तपाईँलाई भेट्न सकिन्छ।
हजुर, यो नम्बर चाहिँ मेरै हो, आफ्नै हो, मैले बोकिरहन्छु।
हजुर हजुर। जस्तै देश विदेशमा रहनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के आशा गर्नुभएको छ त उहाँहरूसँग तपाईँले?
अब यो देश विदेशमा रहनुभएको मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग चाहिँ सक्दो सहयोग कति हुन्छ, आफ्नो इच्छा अनुसार मलाई सहयोग दिनुहुन्छ कि भन्ने मेरो चाहिँ ठुलो आशा छ। यो मैले आशा गरिरहेको छु, कसै कसैले गरी पनि सक्नु भएको छ र अब अझै अरूले पनि गर्नु नै हुन्छ होला भन्ने मेरो आशा चाहिँ छ। र यो अब मिडियाहरू भए, पत्र पत्रिकाहरू, सङ्घ संस्थाहरू सबैले नै अब सहयोग गर्नुहुन्छ होला भन्ने मेरो चाहिँ एउटा आशा छ।
हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला हाम्रो छविलाल मगरलाई सहयोग जुटाउने अभियानमा लाग्नु भएको छ हाम्रो नानी मैया मगर, र उहाँले स्वास्थ्य मन्त्रालयमा पनि अवगत गराइसक्नु भएको छ र उहाँबाट के के सुविधाहरू पाउन सकिन्छ त्यो पनि म उहाँसँग सोध्नेछु, बुझ्नेछु। र उहाँ अहिले कति खटिरहनु भएको छ, के के गरिरहनु भएको छ, उहाँ यो सहयोग अभियान सञ्चालन गर्नका निम्ति के गर्दै हुनुहुन्छ, यो पनि जानकारी लिन चाहन्छु। हजुर नानी मैयाजी, जस्तै तपाईँ हाम्रो छविलालको लागि सक्रिय रूपमा खटिरहनु भएको छ, कुदिरहनु भएको छ होइन, पछिल्लो अपडेट के छ?
पछिल्लो अपडेट चाहिँ म हिजो मात्रै स्वास्थ्य मन्त्रालय गएको थिएँ र त्यहाँ मैले सचिवज्यू र लगायत सल्लाहकारहरू सबैसँग मैले भेटेँ, सुभाष साहबहरूसँग, र उहाँको स्वास्थ्य हाम्रो छविलाल अङ्कलको बारेमा हामीले के कस्तो पहलहरू गर्न सकिन्छ र के कस्तो सेवा सुविधाहरू रहेछ भनेर मैले बुझ्न गएको थिएँ। र हामीले स्वास्थ्य मन्त्रालयबाट पाउनुपर्ने चाहिँ किडनी प्रत्यारोपण गरेपछि 4 लाख रुपियाँ चाहिँ स्वास्थ्य मन्त्रालयबाट दिनुहुने रहेछ र हामीलाई क्यास पैसा नदिएर हस्पिटलले नै प्रत्यारोपण गरे पछाडि बिल स्वास्थ्य मन्त्रालयले बुझाउनु भएपछि त्यहीँ नै उतै पैसा दिनुहुने रहेछ। र आकस्मिक सेवा भनेर चाहिँ हस्पिटलले 1 लाख रुपियाँको सेवा सुविधा दिनुहुने रहेछ। त्यो चाहिँ हामीले पालिकाको अध्यक्ष र गाउँपालिकाको अधिकृत र स्वास्थ्यकर्मीहरूसहितको बैठक बसेर सिफारिस ल्याएपछि चाहिँ सुमेरु हस्पिटलले चाहिँ 1 लाख रुपियाँ दिनुपर्ने रहेछ, त्यो बाँकी छ। र मैले मेरो आफ्नो फेसबुक सञ्जालहरूबाट र चाहिँ सबैलाई मैले चिनेकोहरू सबैलाई चाहिँ मैले चाहिँ छविलाल अङ्कलको बारेमा सहयोग गरिदिनुपर्छ भनेर मैले अभियान पनि चलाउँदैछु र गरी पनि राखेको छु। चाहिँ म सहयोगको आह्वान गर्छु होइन, सहयोगी मनहरूले हजुरहरूले सक्ने सहयोग गरिदिनुहोस् होइन, तपाईँहरूको सहयोगले हाम्रो अङ्कलको ज्यान बच्छ होइन, सहयोग गरिदिनुहोस् भन्छु।
हस्, यहाँलाई धेरै।